जेनजी आन्दोलनपछि जहाँ नातेदार पुगेनन् त्यहाँ पुगिन् आशिका। टिकटकमा गुञ्जिरहेछ ‘भाइ’। जेनजी आन्दोलनको अत्यास लाग्दो र कष्टप्रद परिदृश्यमा जहाँ सडक र अस्पताल दुवैतिर पीडा र रगतको लस्कर थियो, त्यही एक युवतीले चुपचाप आफ्नो पिठ्यौमा बोकिरहेकी थिइन् मानवताको जिम्मेवारी। उनी हुन् आशिका तामाङ। जेनजी आन्दोलनका घाइतेहरूको चिच्चाहट र आर्तनाले अस्पतालका पर्खालहरू थर्किरहेका बेला कोही आफन्त नभएका युवाहरू, आमाहरू, दाजुभाइहरू ती अचेत शरीरहरूको स्याहार गर्न नजिक पुगेकी थिइन् आशिका। न त उनले त्यो दिन पत्रकारको ध्यान तान्न खोजिन्, न त सामाजिक सञ्जालको वाहवाहीको अपेक्षा नै गरिन्। तर उनी त्यहाँ थिइन्, खाना, पानी, मलमपट्टि, लुगा, औषधि र माया बोकेर। जेनजी आन्दोलन अघि पनि सामाजिक सेवामा सक्रिय तामाङ अहिले यो आन्दोलनमा घाइते भएका र ज्यान गुमाएका परिवारहरूलाई आर्थिक सहयोग गर्दै घाउमा मलमपट्टि लगाउनमा व्यस्त छिन्। आशिका तामाङ त्यो पात्र हुन् जसले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई धेरै सहयोग गरिन्। उनले निस्वार्थ ढङ्गले सेवा गर्दै आज उनले सबैको मन जितेकी छन्। तेल, चामल र उपचार खर्च समेत बाँडिरहेकी उनले अस्पतालमा घाइतेलाई फेर्न लुगा समेत किनेर लगिरहेकी छन्। भिडभाडले गन्जागोल भएका अस्पतालहरूमा जहाँ नर्स र चिकित्सक आफै थाकेका थिए, त्यहाँ आशिकाले एउटा अभिभावकको जस्तो भूमिका निभाइन्। कोही घाइते बेहोस अवस्थामा थिए, कसैको हातमा गोली लागेको थियो, कसैको छातीमा, तीमध्ये कतिपयको त आजसम्म घर परिवारसम्म सम्पर्क पनि हुन सकेको छैन। उनी आफै ती अज्ञात बिरामीहरूका लागि आफन्त बनिन् र घाइतेहरूका घर परिवारसम्म सन्देश पुर्याउन पनि सहयोग गरिन्। उनको सेवा कुनै संस्थाले मागेको थिएन, कुनै राजनीतिक दलले उर्दी दिएको थिएन। त्यो न त प्रचारको रणनीति थियो, न त लोकप्रियताको खेल नै। त्यो एउटा सशक्त आत्माको करुण पुकार थियो, मानवताको आवाज जसले पीडामा साथ दिन्छ। उनले नहेरेका कोही थिएनन्। वीर अस्पतालदेखि टिचिङ, सिभिल र काठमाडौँका अन्य अस्पतालसम्म रात दिन नभनी दौडिरहेकी थिइन्। जति बेला देशभर जेनजी आन्दोलनको राप सल्किरहेको थियो, यो एउटी महिलाको कथा हो जसलाई कहिले औपचारिक कर्मचारी वा पद दिएन, तर जसले असली नेतृत्व देखाइन्। उनले समाजलाई देखाइन् कि नेतृत्व सत्ता र भाषणले होइन, कर्मले हुन्छ। अहिले टिकटकमा आशिकाको घाइतेको परिवारमा गएर सहयोग गरेको अनि भाइ कान्छा भनेको स्वरहरू यत्र तत्र गुन्जिरहेका छन्। धेरैले यही आवाजमा टिकटक बनाएर आशिकाको समर्थन गरिरहेका छन्। हिजो त्यही सामाजिक सञ्जालमा कतिपयले उनलाई गाली गरे, यस्तो पनि समाजसेवा हुन्छ भन्दै तुच्छ टिप्पणी गरे। आज ती सबै मौन छन् र उनीमाथि गर्व गरिरहेका छन्। उनी आज जनताको नजरमा दोस्रो भगवानका रूपमा देखिएकी छिन्। उनको उदारताले कुनै सीमा मानेन। बझाङका सुभाष बोहरा, जसले आन्दोलनका क्रममा गोली लागेर आफ्नो ज्यान गुमाए, उनको परिवारलाई आशिकाले 1 लाख रुपियाँभन्दा बढी सहयोग गरिसकिन्। ज्यान गुमाएकाहरूको पशुपतिमा दाह संस्कारको व्यवस्थादेखि लिएर अस्पतालमा घाइतेहरूसम्म पुग्न उनले कुनै कसर बाँकी राखेनन्। उनको सहयोग केवल आर्थिक मात्र होइन, भावनात्मक सहारा पनि हो। यस्तो समयमा जब परिवार नै अस्पतालमा पुग्न सक्दैन, आशिका उनीहरूको दिदी बनिन्, छोरी बनिन्, आमा बनिन्। अझ प्रष्ट भाषामा भन्ने हो भने प्रहरीको बन्दुकको गोली लागेर अस्पतालको शैयामा छटपटाइरहेका घाइतेहरूका लागि दुखाइ निको पार्ने सिटामोल बनेर आशिका उभिन् भन्दा फरक पर्दैन। सामाजिक अभियन्ता आशिका तामाङ आज एउटा पात्र होइनन्, उनी एक प्रेरणा हुन्, एक यस्तो जीवन्त उदाहरण जसले हामीलाई सम्झाइन्, मानवीयता भनेको कुनै सङ्गठन वा नीतिमा सीमित हुँदैन, त्यो त दिलको कुरा हो। जब एक मनले अर्को पीडामा साथ दिन्छ, त्यहीबाट सुरु हुन्छ परिवर्तनको बिउ। आज हामीले उनी जस्तो पात्रको कथा लेख्नुपर्छ, सुनाउनुपर्छ, ताकि हाम्रो पुस्ता नेतृत्व भनेको कुर्सी होइन, मानवीयता हो भन्ने पाठ सिकुन्। आशिका तामाङ एउटा उदाहरण हुन्। जति बेला देश दुखाइमा छ, आन्दोलनमा छ, त्यति बेला कसरी एक नारी बिना तामझाम, बिना प्रचार केवल मानवताको आवाजमा उठेर लाखौँको हृदय छुने सेवा गर्न सक्छिन्। यिनै आशिकाका कारण समाजमा अझै आशा बाँकी छ।